झोरले नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ मेरो नयाँ ब्लगमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले त अब बिस्तारै जाडो एकदमै कम भइसकेको छ। र हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै माया। र आजको भ्लग हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ मेरो छोरीको चाहिँ युके बिदाईको भ्लग रहेको छ। र त्यस्तो धेरै भिडियोहरू त गरेन, किनभने गर्नु मनै लागेन कि, किनभने या कस्तो नरमाइलो लागिरहेको थियो। अलिअलि चुसो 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 जोडेको छु। अनि उसको कन्सल्टेन्सीकोबाट बिदाई गरेकोदेखि घरदेखि अनि एयरपोर्टसम्मको चाहिँ थोरै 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 क्लिप्सहरू मात्रै राखेको छु साथीहरू। झ्याउ लागेको थियो, भिडियो गर्नै मन लागेको थिएन कि, त्यही भएर मैले थोरै थोरै मात्रै राखेको छु। थोरै थोरै क्लिप्सहरू मात्रै जोडेर राखेको छु, हेर्नु होला है त।
होइन, के हो?
Congratulations, Jina, for your visa grant and have a safe journey. Thank you for choosing Stupa Education Consultancy.
किन चाहिँ त?
Yeah, this is for you. ल, बाबा मम्मी मसँग बधाई दिनको लागि, यो फ्रेममा राख्नको लागि है। हजुरलाई पनि बधाई छ है। हामीले यो काम सम्पन्न गर्न सक्यौँ सकेको है, हामीलाई विश्वास गर्नुभयो।
हजुर।
ल, मेरो ल, सफल हुन हामी है। ल।
के बोल्छ त्यो मेरो नानीले?
नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ जिना दराई हो। म चाहिँ रिसेन्टली स्तुपा एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ युकेको भिसा ग्रान्ट भएको छ and I would really like to thank Stupa Education team for my smooth transition. र हजुरहरूलाई कुनै पनि अरू कन्ट्रीहरू एप्लाई गर्नु मन छ भने do not forget to visit Stupa Education. Thank you.
Hi everyone, नमस्ते।
नमस्कार।
म चाहिँ जिना दराईको मम्मी। मेरो छोरीले चाहिँ स्तुपा कन्सल्टेन्सीमा चाहिँ युके स्टुडेन्ट भिसामा चाहिँ एप्लाई गरेको थियो। बायोमेट्रिक गरेको 2 दिनमा चाहिँ उसको फाइनली भिजा ग्रान्ट भइसकेको छ। एकदमै खुसी लागेको छ। अनि मेरो छोरीलाई पनि धेरै धेरै बधाई र सबै स्तुपा कन्सल्टेन्सीको टिचर सरहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। हामीलाई राम्रो काउन्सिल गर्नुभयो, गाइडेन्स दिनुभयो। हजुरहरू पनि आफ्नो बाबु नानीलाई युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा कुनै पनि देशमा चाहिँ स्टुडेन्ट भिजामा अप्लाई गर्न चाहनुहुन्छ भने स्योरली एकचोटि स्तुपा कन्सल्टेन्सीमा चाहिँ भिजिट गर्नुहोला। र यो रहेको छ चिप्ले ढुङ्गाको लोटस भवनमा। Thank you.
The next day.
ल, हाम्रो नानी चाहिँ जान लागेको के अरे, रेडी भइसक्यो दही सही लिएर। कस्तो फिल भइरह त?
ल, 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 आँटे ताकेको काम पुगोस्, जे सोचेको कुरा पुगोस् है। रौँ रौँ र गर्नु।
भयो, भयो।
जे सोचेको कुरो, आँटेको कुरा पुगोस्। यो
जुन लगायो भने भइहाल्यो नि।
मैले त सेतो लगाएको छु क्या हो। यो दिए?
दिनु, दिनु। दिनु के?
पैसा त एकपट्टि पैसा।
जुत्ता लगाइ भ्याइछ।
जुत्ता लगाइ भ्याएछ।
अहिले फुच्छु।
सबैको त्यस्तै हो अहिले अब।
थोरै चुपुक्क पार कतिको मन पर्दैन।
झन्।
ए, पर्दैन खुट्टाबाट।
जुत्ता होइन।
कता झन् उल्टो छ।
यस्तो थियो कि चावडा ल्याएको थिएँ।
यही हो के?
हो, म अस्ति जुत्ता ल्याएको थिएँ।
झन् यही।
केही हुन्न।
जाडो छ भन्छ, कसले हेर्छ जाडो हुन्छ।
त्यहीँ के त चावडा ल्याएको थिएँ कि अनि।
खुट्टा नदेख्न नि गर्नु।
पुरै गयो नि पैसा त।
Oh, sorry, sorry, sorry.
त्यो त घोप्टाउँछ कि हट। जुन हातले चलायो त्यही गरे भइहाल्यो नि, किन नाटक गर्नु पऱ्यो?
This is my not acting long.
अब केटाकेटी सोध्के अब उतापट्टिको छ ऋषिको।
ल खुट्टा।
त्यहाँ पनि कुन थाहा।
ल चिसो बुकी। फेरि नि आशीर्वाद दिएको।
मन मनाइ।
जिनाले दिने रे क्या पैसा, जिनाको कमाइदिने रे।
मेरा फेरि। नपर।
राख्नु जिनाको तलब सक्यो बाबालाई।
के हो?
ल।
आछि,
उल्टो।
स्यालेरीको के?
पर्दैन लु।
पैसा
फर्काएको होइन, तलबको।
उब्रेको।
उब्रिएर फर्काएको।
अन्तिम तलबको हो, अन्तिम
यो तलब जिनाको तलबको अरे 1000 दिएको त झन् 10,000 पायो भने।
फुलले।
खै पर्छ। ल। दुईटा त पाउनु पर्छ।
किन अहिलेसम्म हो?
नलाने के? नलाने। ल हामी गयो, चिर पहिला जा तल।
फुपू पुछ यहाँ माला लाउन।
बाटो देखाएको छ बाबा ड्याडी मम्मीले।
The next day.
के काम अहिले झिकेर यही फालिदिन्छु सबै नम्बरै सुत्ने यार। पुरा हेर्न नि भिडियो गरिदिइराखेको छ।
यहाँ लगेज बन्द गरेर यिनीहरू अब निकाल्नै सकेन, कसरी लान्छ होला कि नानीले भगवान्। म त 2 घन्टा भइसक्यो, 2 बजीबाट सुरु गरेको। फाइनली लोकेसन चेन्ज भएर 100% दिएर चाहिँ आफ्नो कर्तव्य पुरा गरिरहेको छ। यहाँ लोकेसन गर्नको लागि चाहिँ झ्यालमा चाहिँ चड्डी। ल ल ल बल गरम भाइ। यो यत्तिको ड्याडी चाहिँ हुनुपर्छ छोरीको होइन। यहाँ अहिले कति बज्यो नानी? म हेर्छु है घडी एकैछिन है। 5:30 भयो। कसले हो पहिला यो बिगारेको भन्दा नानी?
आएको छौँ के अरे अहिले नानीलाई पुर्याउन। यहाँ लास्टै भिड चाहिँ, बाबु नानीहरू कहाँ कहाँ जाने के के गर्ने थाहै छैन। यहाँ नानीको फ्लाइट चाहिँ 7 बजे बेलुका। यसो देखाऊँ है। यिनीहरू सँगसँगै साथीभाइ के अरे साथी भेटेछ एकजना कतारसम्मलाई। अनि के अरे हुन्छ अब। गयो। हामी त साथीहरू नानीलाई पुर्याएर आएको रुँदै रुँदै गयो। यहाँ चाहिँ लाइट बलेको राम्रो देखेको रहेछ नि, त्यही भएर चाहिँ यहाँ मैले भिडियो गरेको। हामी चाहिँ फर्किँदैछौँ है एयरपोर्टबाट।